स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा फेरि पनि हामी नाकाबन्दीसँग कुरा जोड्दैछौँ। नाकाबन्दी, त्यस्तै गरेर तराई बन्द, यो लामो तराई बन्द, त्यस्तै गरेर चाहिँ लगभग 2 महिना हुन लागिसकेको छ नाकाबन्दी हामीले फेस गर्नु परेको पनि, र यी यावत कारणले गर्दाखेरि कसरी हाम्रो अर्थतन्त्र अगाडि बढिरहेको छ, कस्तो किसिमको हाम्रो उद्योग धन्दामा यसले प्रभाव कस्तो किसिमको पारिरहेको छ त, यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सूर्य नेपालका उपाध्यक्ष रवि केसी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो लामो बन्द, तराई बन्द, त्यस्तै गरेर चाहिँ भारतले लगाएको नाकाबन्दी, अघोषित नाकाबन्दी, अझ भारतकै शब्दमा भन्ने हो भने नाकाबन्दी लागेकै छैनौँ भनेर पनि भनिरहेको छ।
हजुर, छैन, हजुर
र भर्खरै मात्रै रिसेन्ट न्युजहरू लगभग 10 खर्ब बराबरको चाहिँ हामीलाई आर्थिक नोक्सानी भइसकेको छ।
हजुर
हाम्रो 6.1 को चाहिँ हाम्रो इकोनोमिक ग्रोथको टार्गेट यो वर्ष तर बिस्तारै डिक्लाइनिङ ट्रेन्डमा छ भनेर भनिन्छ।
हजुर हजुर हजुर।
हामी कहाँनिर चुक्यौँ, कसरी हेरिरहनु भएको छ वर्तमान राजनीतिक सिनेरियो र राजनीतिक सिनेरियोले निम्ति आएको आर्थिक गतिविधिलाई, अर्थतन्त्रलाई?
मलाई जहाँसम्म लाग्दैन भारत जत्रो चाहिँ देशले नेपाललाई नाकाबन्दी लगाउनु पर्ने स्थिति त मलाई पनि लाग्दैन। तर त्यही मलाई जहाँसम्म लाग्छ तपाईँको हाम्रो यो अब के भन्नु जुङ्गाको लडाइँ भन्ने कि अब त्यो पनि तपाईँको भारत जत्रो ठुलो राज्यसँग हामीले जुङ्गाको लडाइँ लड्नुपर्ने पनि कुनै आवश्यकता पनि छैन, कुनै त्यसको औचित्य पनि छैन, होइन।
हो,
मलाई जहाँसम्म लाग्छ हाम्रै आन्तरिक जुन अब आखिर अघोषित भने पनि, घोषित भने पनि, नाकाबन्दी भने पनि, जेसुकै भने पनि अहिले आएर नेपाली सर्वसाधारण जनताले मतलब भनौँ न यो ज्यादै तपाईँको कठिन अवस्था चाहिँ बेहोर्नु परेको छ, होइन। उद्योग धन्दाको त कुरा छोडिदिउँ, नाफा घाटाको कुरा छोडिदिउँ, सामान्य जुन तपाईँको चाहिँ एउटा जीवन बाँच्नलाई जुन चाहिने चिजहरू छ, जुन सामान्य कुराहरू छ, सामान्य नागरिक बस्नुपर्ने नागरिक ओजेसमा भन्दा पनि तपाईँको भनौँ न बाँच्नको लागि जुन खान बस्न, दिनभरि खान बस्न अथवा बाँच्नलाई भनौँ भने बाँच्नको लागि, होइन, जुन कतिपय बच्चाहरूलाई तपाईँको खाना, बुढेसकालहरू खाना गर्नलाई पनि त्यस्तो सामान्य जीवन मात्र बाँच्नको लागि पनि अहिलेको अवस्थाले बडा कठिन भएको छ, होइन।
बाँच्नको लागि सामान्य नागरिक भनौँ न, डे टु डे वेजेसमा बस्नुपर्ने नागरिक, दिनभरि काम गरेर बेलुका खानु, त्यो कम्युनिटी बाँच्नको लागि।
साँच्चीकै हेर्ने हो भने आज वर्ल्डमा तपाईँको प्रत्येक चिजको तपाईँको ह्युमन राइट्स, एउटा ह्युमन राइट्स त सबभन्दा स्ट्रङ भयो, हरेक एनिमल राइट्सदेखि लिएर प्रत्येक चिजको अहिले जन्तु जनावर पशुपन्छी सम्पूर्णलाई मतलब जीवात्मा भएको चिजलाई इभन रुखहरूलाई समेत सामान्य एउटा चाहिँ अधिकार, एउटा इन्भाइरोमेन्ट एक्टिभिस्टहरूले अधिकार स्थापित गरेको अवस्थामा 21ौँ शताब्दीमा आएर जुन आज हामीले करिब करिब 100 दिनदेखि जुन भोगेका छौँ, वास्तवमा भन्नुहुन्छ भने यो एउटा अचम्म उदेक, होइन।
हो, एन्भाइरोमेन्टल एक्टिभिस्टहरूले अधिकार चाहिँ स्थापित गरिसकेको अवस्था रहेको छ। हामी नि स्विजरल्यान्ड बनाउने कुरा गर्छौँ होइन, 10 वर्षमा चाहिँ सिङ्गापुर बनाउनु पर्छ भन्ने किसिमका कुराहरू पनि गऱ्यौँ होइन।
हजुर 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 हजुर
अहिले आएर यस्तो किसिमको चाहिँ हामीले नाकाबन्दी जस्तो चाहिँ एउटा विषम परिस्थितिबाट गुज्रिनु परेको छ।
हजुर
हामी ठ्याक्कै कतातिर चुक्यौँ? यो इन्डियाले पनि भारतले पनि हामीहरूलाई चाहिँ कुन तरिकाले चाहिँ हेरेको रहेछ भन्ने किसिमको पनि एउटा चाहिँ पुष्टि गर्छ।
होइन। अब यसो छ है, तपाईँको के छ भने कुटनीतिक हिसाबले समय समयमा पटक पटकमा भारतीय मतलब दूतावासबाट अथवा भारतीयबाट हरेक पटक उहाँहरूले के भन्नुभएको छ भने हामीले नाकाबन्दी लगाएको छैनौँ, तपाईँहरूको आन्तरिक मामिला हो, यसमा सेक्युरिटीको चाहिँ हाम्रो समस्या छ भनेर भनिसकेपछि जब देशमा यत्रो कठिन परिस्थिति आइसकेपछि जुन मधेस मोर्चाका जो अहिले नेताहरू हुनुहुन्छ, जसले उहाँको सुरुको क्यारियरदेखि नै यही नेपाली जनताबाटै आज उहाँहरू जुन जे जस्तो स्थितिमा हुनुहुन्छ, यही नेपाली जनतालाई नै राज गरेर यही नेपाली जनताकै हकहितको लागि काम गरेर जुन उहाँ जुन ठाउँमा पुग्नु भएको छ, एकचोटि उहाँहरूले सबैले हातमा मतलब सुत्ने बेलामा हातमा मतलब के अरे छातीमा हात राखेर यसो गरेर हेर्दाखेरि हामीले के गर्यौँ, यसको उपलब्धि के, साँच्चीकै भन्नुहुन्छ भने तपाईँको चाहिँ गएर यदि तपाईँको प्रत्येक ठाउँमा गएर चाहिँ त्यो जहाँ अहिले बन्द छ, जुन आन्दोलन जुलुसमा हिँडेको छ, उनीहरू सर्वसाधारण कोर एरियामा गएर चाहिँ यदि सोध्ने उसार्ने भन्यो भने तिमीहरू के को लागि लड्या भनेर सोध्यो भने थाहा छैन उहाँहरूलाई, के को तपाईँहरूको माग के हो भन्ने कुरा पनि अहिलेसम्म डिक्लेयर छैन।
तराईको कोर एरिया भनौँ न,
साँच्ची भन्नुहुन्छ भने हामी यति बुझेका छौँ अहिलेसम्म पनि के को लागि भन्ने कुरा कसैले भन्छ 12 बुँदे, कसैले भन्छ 16 बुँदे, कसैले भन्छ सीमाङ्कन, कसैले भन्छ हिन्दू राज्य, कसैले भन्छ के, वास्तव भन्नुहुन्छ भने अहिलेसम्म पनि सोध्नुहुन्छ भने के को लागि भन्ने कुरा अझै पनि कन्फ्युजन, आम जनतालाई थाहा छैन।
आम जनतालाई थाहा छैन।
हेर्नुहोस्,
यसो पनि भनिएको छ, आम जनता अथवा चाहिँ तराई मूलका जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले के पनि भनिरहेको छ भनेदेखि जहिले पनि काठमाडौँले चाहिँ हामीलाई हेपेको अवस्था छ, काठमाडौँले हेरेन, त्यसको रिजल्ट आज चाहिँ यसरी बोकिएको छ भनेर भनिन्छ।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, के छ,
सूर्य नेपाल आफैको पनि फ्याक्ट्री चाहिँ तराईमा रहेको छ, तपाईँहरूले कस्तो पाउनुभएको छ?
सुन्नुहोस् न, हेर्नुहोस् न, होइन, तपाईँ एउटा कुरा चाहिँ के छ भने काठमाडौँ एज अ उसले हेप्ने होइन, होइन, काठमाडौँको जनताहरू काठमाडौँमा आएर आफ्नै तपाईँको चाहिँ घाँस बाँस कपासलाई बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ एउटा लडेर उ गरेर हिँडिरहेछ भने काठमाडौँको जनताले हेप्ने भन्ने त सवालै छैन।
आहा,
जनताले कसैलाई पनि हेपेको छैन। यदि छ भने जो राज्यमा उहाँहरू जति पनि अहिलेको मधेस दलका नेताहरू पनि हिजो यहीँ आएर यतिका वर्षसम्म तपाईँको चाहिँ मन्त्रीमा बसिरहनु भएको थियो, उहाँहरूले नै तपाईँको क्याबिनेट राज्य उहाँहरूले चलाउनु भएको थियो, होइन, तराईबाटै आउनु भएको थियो, होइन।
हो, र तराईबाटै आउनुभएका थिए उहाँहरू पनि,
हेर्ने हो भने अहिले तपाईँको चाहिँ डेभलपमेन्टका यदि चाहिँ तपाईँको 10 वर्षको पिरियडमा अहिले हेर्ने हो भने अधिकांश पिरियडमा मधेसी मुलुककै नेताहरू तपाईँको चाहिँ निर्माणमा, आपूर्तिमा, तपाईँको चाहिँ स्वास्थ्यमा सबै ठाउँमा, होइन, उहाँहरूको छ भने अहिले जुन तपाईँको चाहिँ यो दुईजनाको नेताको चाहिँ मुचको लडाइँमा सम्पूर्ण न काठमाडौँको जनताले मात्रै होइन, तपाईँको इभन तराईको जनताले पनि हेर्नुहुन्छ भने तपाईँको चाहिँ यसले ठुलो मारमा अहिलेको ठुलो ठुलो समस्यामा छ।
अर्थदेखि लिएर प्राइम मिनिस्टरसम्म पनि सबै ठाउँमा चाहिँ होइन
अहिले जुन तपाईँको चाहिँ ठिक छ, एक हिसाबले हेर्ने हो भने उद्योग बन्द भयो, त्यो उद्योग बन्द भएर राज्यलाई कर तिरेन, यो तिरेन, तर मलाई जहाँसम्म लाग्छ राज्यमा धेरै मधेसी मुलुकको मतलब भनौँ न तराईको जनताहरू धेरै मान्छेहरू कोही सिँचाइमा होलान्, कोही पुलिसमा होलान्, कोही आर्मीमा होलान्, कोही तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रमा होलान्, कोहीमा होलान् भने भोलि राज्यले अब तलबसम्म दिन नसक्ने स्थिति सृजना हुन आँट्छ होइन, देखिरहेको छ, होइन।
सृजना भइरहेको छ र त्यो फ्याक्ट्रीहरूमा देखि पनि सकेको छ।
र जुन आज फ्याक्ट्रीहरू तपाईँको आज हेर्दाखेरि फ्याक्ट्रीहरू जुन बन्द भएको छ त्यसको इम्प्याक्ट त अधिकांश फ्याक्ट्रीहरू हेर्नुहुन्छ भने तराईमा छ, हेर्नुहोस्, अधिकांश फ्याक्ट्रीहरू तराईमा छ।
आहा, हो
र आज त्यो जति रोजगारी छ, आज त्यो उद्योग धन्दा आज मऱ्यो भने तपाईँको भोलि त्यसको इम्प्याक्ट कसलाई पर्छ भन्दाखेरि सिधै तपाईँको चाहिँ तराईको जनतालाई पर्छ, होइन।
हो,
भन्दाखेरि यदि जितेर के पाउने त? झुकाउने, कसलाई झुकाउने? आफ्नो राज्यलाई आफैले झुकाएर के हुन्छ, होइन? तपाईँको चाहिँ आफ्नो मतलब झुकाउने यो हुने भन्ने हिसाबमा, किनभने यो राजनीतिको हाम्रो बहुदलीय मतलब बहुदलीय व्यवस्थामा अहिलेको जुन तपाईँ प्रजातन्त्रीय बहुदलीय व्यवस्था छ यसमा पक्कै पनि 5-5 वर्षमा कुनै कहिले कुन पार्टी सरकारमा बस्छ, कहिले कुन पार्टी सरकारमा बस्छ भनेपछि एक आपसमा तपाईँको चाहिँ जुन एउटा प्रतिद्वन्द्वी छ तपाईँको पार्टी पार्टीमा, त्यो तपाईँको पर्यन्त यो सधैँ चल्ने एउटा क्रम हो।
आहा। यो वर्तमान परिस्थितिले नि हाम्रो उद्योग धन्दा, कल कारखाना, त्यस्तै गरेर चाहिँ अर्थतन्त्र, समग्रमा अर्थतन्त्रलाई कति पछाडि धकेलेको छ र त्यो रिभाइभ हुनलाई अब कति समय लाग्छ?
मलाई त जहाँसम्म लाग्छ यही स्थिति गयो भने त अब नेपाल तपाईँको चाहिँ भनौँ न अब यो अब अहिलेको स्थितिले झन् झन् हामी 10 वर्ष पछाडि परिसक्यौँ, होइन। तपाईँको अहिलेको भनौँ 21 शताब्दीमा अहिले अब हामी युद्ध स्तरमा तपाईँको चाहिँ अहिले चाहिँ विकासका क्रममा जानुपर्ने ठाउँमा अहिले आएर तपाईँको चाहिँ सामान्य मतलब फ्याक्ट्री मलाई जहाँसम्म लाग्छ तराईको 90% चाहिँ उद्योगधन्दा बन्द भइसक्यो, होइन। भने यसले अब कति ठुलो नकारात्मक गर्छ भन्ने कुरा त तपाईँको यो त कल्पना पनि गर्न नसक्ने स्थिति आइसक्यो अहिले।
आहा,
हजुर, त्यही भएर त मलाई लाग्दैन अब यसको त।
किनभने हामीसँग पनि भर्खरै मात्रै हामीले डाटा पनि सङ्कलन गरेका थियौँ होइन, 10 खर्ब बराबरको चाहिँ आर्थिक नोक्सानी भइसकेको छ यो केही समयलाई नै हेर्दाखेरि।
हजुर,
त्यस्तै गरेर चाहिँ 1% चाहिँ -1मा चाहिँ हामी गइसकेका छौँ इकोनोमी भनेर पनि भनिरहेको अवस्था छ।
अब त म त अब यसलाई त अब नाफा घाटामा भन्दा पनि म त यसबाट के कस्तो स्थिति पुगिसक्यो भने अब नाफा घाटा त तपाईँको अब भनौँ न 10 अर्ब होला, 20 अर्ब होला, राज्यले तपाईँको चाहिँ कुनै एउटा मतलब भनौँ न यत्र संसारमा तपाईँको चाहिँ थुप्रै चाहिँ दात्री निकायहरू होला नि, तपाईँको सबै कुराहरू होला, यो त फेरि तर यहाँ त सबभन्दा ठुलो चाहिँ के भने सामान्य जीवन बाँच्न पनि गाह्रो हुने स्थिति भइसक्यो।
बाँच्नलाई गाह्रो भइसक्यो एकदमै।
अब त यस्तो स्थिति आयो तपाईँको नाफा घाटाभन्दा अब मान्छे कसरी बाँच्ने भन्ने कुरा चाहिँ सवाल आइसक्यो।
अब के त कसको कमजोरीको कारणले गर्दा, राजनैतिक दलहरूकै कमजोरीको कारणले गर्दा फेरि चाहिँ यो स्थिति सृजना भयो? किनभनेदेखि संविधान लामो समयको प्रतीक्षापछि संविधान बनेको थियो होइन, त्यो संविधान मान्न तयार नहुँदा नहुँदै जारी गरेको अवस्था रहेको थियो।
हजुर
त्यस्तै गरेर चाहिँ त्यही संविधानको जगमा टेकेर अथवा त्यही संविधानलाई चाहिँ इस्यु बनाएर चाहिँ आजसम्मको यो परिस्थिति हामीले देख्नु परेको अवस्था रहेको छ।
हजुर हजुर, होइन चुक्न त मैले तपाईँलाई भनिहालेँ होइन, तपाईँको चाहिँ वास्तवमा चुक्यो
कहाँनिर चुक्यौँ? राजनैतिक दलकै इमान्दारितामा कमी देखियो?
पक्कै हो। तपाईँको के भने जुन वास्तवमा के हुन्छ भने म चाहिँ के भन्छु भनेदेखि वास्तवमा हामीमा राजनीतिको अभ्यास नभएर जस्तो लाग्छ मलाई, होइन। मलाई जुन म त एउटा अभ्यास के हो, राजनीति के हो मलाई त अहिले यसो हेर्दाखेरि त जसले राजनीति गरिरहनु भएको छ उहाँहरूले नै राजनीति के हो भन्ने कुरा बुझ्नु भएको छैन जस्तो लाग्छ मलाई त, होइन? यदि उहाँहरूले साँच्चीकै राजनीति बुझ्नु भएको भए जुन व्यवस्था जुन छ हामी कहाँ, जुन अहिले हाम्रो व्यवस्था आयो, त्यो व्यवस्थामा जसरी अहिले 90% चाहिँ सांसदहरूले जुन स्वीकृति गरेर जुन संविधान बन्यो, अब त तपाईँको चाहिँ के भने कुनै कुराको माग छ, कुनै कुरा डिमान्ड छ भने त कुनै पनि बेलामा मतलब चुनावपछि केही पनि चेन्ज हुन सक्छ। मतलब हाम्रो अहिले संविधान त जनताले लेखेको संविधान भएको र प्रत्येक 5-5 वर्षमा तपाईँको चुनाव हुने भएको कारणले गर्दाखेरि तपाईँको जुन अहिले संविधान बन्यो 90%ले चाहिँ यसलाई चाहिँ स्वीकृत गर्यो, यसलाई पास गर्यो र अब यसमा के पुगेन त भन्ने कुरा हो भने वास्तवमा उहाँहरूले त एउटा सभ्य ढङ्गमा एउटा शान्तिपूर्वक जनता माझमा आफ्नो कुराहरूलाई राखेर जनताहरूलाई कन्भिन्स गरेर अनि त्यसपछिको अर्को इलेक्सनमा तपाईँको चाहिँ फेरि आफ्नो बहुमत लिएर आएर अनि के के चाहिँ वास्तवमा चेन्ज गर्नुपर्ने कुराहरू त्यो पो हुनुपर्छ वास्तव राजनीतिमा, होइन? तपाईँको चाहिँ अहिले
आखिरमा संविधान भनेको संशोधन भइ नै हाल्ने कुरा हो।
पक्कै तपाईँको अहिलेको संविधान भनेको तपाईँको कुनै पनि अकाट्य नमेटिने भन्ने कुरा कहीँ पनि छैन, होइन नि।
राजनीतिक तवरबाट हेर्दाखेरि सरकारले पनि लगभग अब यो संविधान जारी हुनुभन्दा अगाडि र जारी भइसकेपछि नै हामीले चाहिँ दुई दुईवटा सरकार देखिसकेका छौँ होइन। उहाँहरूबाट चाहिँ एउटा पोलिटिकल कमिटमेन्ट अथवा चाहिँ राजनीतिक स्तरबाट सरकारी स्तरबाट हुनुपर्ने पहल यो आन्दोलनलाई चाहिँ सक्याउनको लागि अथवा चाहिँ उहाँहरूको माग जुन तराईवासीको माग छ त्यो कुरालाई चाहिँ सम्बोधन गर्नको लागि प्रयास कस्तो पाउनु भएको छ?
यसमा हेर्नुहोस् है, यसमा दुईटै पक्षले तपाईँको चाहिँ बडा विचार गर्नुपर्ने स्थिति छ। म सानो तपाईँलाई एउटा जहाँसम्म मलाई लाग्छ अहिले कस्तो पऱ्यो भने उयो हामी भन्छौँ नि माखे साङ्लो भने जस्तो, होइन? एउटा कुरा आन्दोलनकारी मतलब जुन अहिले चाहिँ तपाईँको जुन अहिले यो अहिले आन्दोलन जुन भइरहेछ, यो आन्दोलन पक्षले पनि यतिकासम्म 100 दिनको आन्दोलन हुँदाखेरि पनि उहाँहरूले राखेको माग सम्बोधन गर्दैन भने किन सम्बोधन गर्दैन त, होइन? मलाई त कता कता कस्तो लाग्यो भनेदेखि अहिलेको सबै कुरा हेर्दाखेरि परिस्थिति यसो हेर्दाखेरि तपाईँको कस्तो भने कहिलेकाहीँ के हुन्छ भने एउटा छोरा 18 वर्ष पुग्यो, उसले राम्रो पढ्यो, सबै कुरा गर्यो, अनि उसले आएर चाहिँ बाउलाई चाहिँ बाउ मलाई गाडी किनिदे, मैले लाइसेन्स पनि लिएँ, सबै कुरा मलाई गाडी किनिदे। तर त्यो बाउको हैसियत मोटरसाइकल किनिदिने मात्रै हैसियत छ भने, होइन, के अब उसले घर बेचेर तपाईँको चाहिँ उसलाई गाडी किनिदिने? मतलब या अरू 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 दाजुभाइको अरू दाजुभाइ दिदीबहिनी बुढा चाहिँ बाउआमाको कसैको पनि ख्याल नगरिकन त्यो उसको चाहिँ तपाईँको चाहिँ उसको चाहिँ इच्छा पुरा गर्दैन। मैले भन्नु खोजेको उहाँहरूको मतलब माग नाजायज पनि भन्दिनँ म, जायज पनि भन्दिनँ, अथवा सरकारले नटेरेको पनि भन्दिनँ। म के भन्छु भने वास्तवमा के हो
सरकारको पनि त उदासीनता त रह्यो नि, सरकारले पनि जुन तरिकाले चाहिँ सर्ट आउट गर्नुपर्ने थियो त्यसमा त
त्यही त होइन तपाईँको होइन, डेफिनेटली तपाईँको यसमा मलाई जहाँसम्म लाग्छ यो सबै यो जुङ्गाको लडाइँ हो। हेर्नुहोस्, यो कुनै इगो र मतलब कसरी सम्बोधन गर्ने, मतलब कुनै पनि इस्युलाई त्यसलाई ट्याकल कसरी गर्ने भन्ने कुरा नै अहिलेसम्म चाहिँ तपाईँको कोही पनि टेबलमा बसेर सिरियसली कुनै पनि सर्ट आउट नै अवस्था छैन।
इगो सर्ट आउट गर्न सकेको अवस्था छैन। हाम्रो अर्थतन्त्र भनेको जहिले पनि भारतमुखी रहेको छ, भारत निर्भरता भनौँ अझ होइन।
हजुर हजुर हजुर
अब अहिले त हामी चाइनासँग चाहिँ ढोका खोल्ने कुरा गर्छौँ, केरुङ नाकाका कुरा गर्छौँ, बङ्गलादेशबाट पेट्रोलियम प्रडक्ट ल्याउने कुरा गर्छौँ होइन। लङ टर्ममा यसले कस्तो अफेक्ट गर्छ? किनभने हाम्रो म्याक्सिमम अहिले पनि भारतसँगै हाम्रो चाहिँ इकोनोमिक नाता छ र भविष्यमा पनि रहन्छ, किनभनेदेखि तीनवटा बोर्डरलाई हामीले सिल गर्ने अवस्था रहँदैन।
होइन, सुन्नुहोस् न, के छ भने अब यो सुनिन्छ के अरे चाइना नाका खोलियो, चाइना यसो गर्यो उसो गर्यो, यो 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 कुरा त हामीले आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि सोचेर ती नाकाहरूलाई मतलब पुरै फुल्ली एक्सेस बनाएको भए हामीले चाहिँ यो कुराहरू गर्न सकिन्थ्यो हुन्थ्यो।
आर्थिक रूपमा अर्थतन्त्रमा पार्ने
अब अहिले आएर हामी चाइनिज नाका खोल्ने भनेर जुन हामी भन्दैछौँ, म सुन्छु फेसबुकमा हेर्छु यसो भयो उसो भयो, किनभने यहाँ अब अर्को 1-1.5 महिना तपाईँको चाहिँ मतलब यही स्थितिमा अर्को चाहिँ तपाईँको चाहिँ 1 महिना गयो भने यहाँ त यहाँको स्थिति बडा दयनीय स्थिति भइसकेको अवस्थामा चाइनिज नाका खोल्नलाई त कमसेकम तपाईँको त्यसलाई सुचारू बनाउनलाई केही नभए पनि त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई अर्को 4-5 वर्ष लाग्छ। अनि के 4-5 वर्ष हामी यो अवस्थामा हामी बाँच्न सक्छौँ? यो स्थितिमा बस्न सक्छौँ? सक्दैनौँ, होइन? त्यही भएर त्योलाई त हामीले फ्युचरमा यदि त्यो अपर्च्युनिटी छ भने त्यो अपर्च्युनिटीलाई त एउटा राम्रो कुटनीतिज्ञ हिसाबले त्यसलाई त फ्युचरको लागि चाहिँ सेभ गर्नु पर्यो। तर प्रेजेन्ट त मलाई लाग्दैन तपाईँको चाहिँ हामीले अहिले चाहिँ तपाईँको चाहिँ तुरुन्त तुरुन्तै मतलब हुँदैन।
तुरुन्त तुरुन्तै हुन्छ, ठुला कुरा गरेर मात्रै हुँदैन। यस्ता ठुला कुरा पहिला पनि गरिएको थियो, त्यो नभएको देखेका छौँ हामीले।
हजुर होइन, उही तपाईँको चाहिँ के भने ताली खान बोल्न तपाईँको फेसबुकमा लेखेर तपाईँलाई मान्छेलाई एक्साइटेड गराउनलाई चाहिँ यो काम लाग्छ हेर्नुहोस् होइन। नभए प्र्याक्टिकल्ली हेर्ने हो भने अहिले हामीले जबसम्म हामीले चाइनासँग तपाईँको चाहिँ पुरा फुल्ली इन्फ्रास्ट्रक्चर डेभलप गर्दैनौँ तबसम्म हामी पुरा तपाईँको चाहिँ मतलब भनौँ न भारतसँगै नै हामी डिपेन्डेन्ट हुनुपर्छ।
डिपेन्डेन्ट हुनुपर्छ।
तर अब डिपेन्डेन्ट पनि कसरी हुने भन्ने चाहिँ त्यो सवाल हो हेर्नुहोस् होइन।
डिपेन्डेन्टको पनि
तपाईँको डिपेन्डेन्ट भनेर तपाईँको त्यो डिपेन्डेन्ट चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले धेरै ताल यसो कुरा सुरा सुन्दाखेरि म जहिले पनि कुनै पनि टेबलमा बस्दाखेरि दुईटा बिचको कुरा बस्दाखेरि के अरे कुराहरू हुँदाखेरि डेफिनेटली उसले उसको पक्षको फाइदा हेर्छ, हामीले हाम्रो पक्षको फाइदा हेर्छौँ। त्यो कुनै पनि डिलमा भनौँ न, कुनै पनि साधारण हामीले तपाईँको चाहिँ कुनै दुई हामी व्यापार गर्दाखेरि पनि जो सेलर र बायरले पनि उसले आफ्नो साइडको हेर्छ, हामीले आफ्नो साइडको हेर्छौँ।
आफ्नो साइडको हेर्छौँ।
तर मैले धेरै कुराहरूमा हामी नेपाली मतलब जति पनि मैले देखेको चाहिँ सम्झौताहरू जति भएको छ ती सम्झौताहरूमा वास्तवमा होमवर्कै भएको छैन हाम्रो।
यो वर्तमान अवस्थालाई चाहिँ सर्ट आउट गर्नको लागि नि निजी क्षेत्रले पनि ठुलो भूमिका खेल्न सक्थ्यो, किनभनेदेखि 70% एउटा चाहिँ पावर होल्ड गरेर बसेको छ निजी क्षेत्रले पनि। तर तैपनि निजी क्षेत्रले चाहिँ किन प्रयास गर्न सकिरहेको छैन, किन चाहिँ यो हुन त राजनैतिक इस्यु हो, हुँदाहुँदै पनि निजी क्षेत्रले पनि आफ्नो भूमिका चाहिँ निर्वाह गर्न सकिरहेको छैन यो बन्द सर्ट आउट गर्नको लागि, आन्दोलनलाई सकियाउनको लागि, अथवा चाहिँ
हजुर होइन, निजी क्षेत्रले त तपाईँ हेर्नुहुन्छ भने आफ्नो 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 होइन डेलिगेट निजी क्षेत्रले त यति संयमता अपनाएर दुईटा देशको चाहिँ बिचको चाहिँ जुन एउटा कूटनीतिक सम्बन्ध पनि नबिग्रियोस् भनेर तपाईँले हेर्नुहोला, यत्रो आन्दोलनमा पनि कुनै पनि त्यस्ता खालका चाहिँ मतलब अप्रिय घटनाहरू घटाउनलाई तपाईँको कतैबाट पनि कुनै प्रयास भएको छैन।
खालि एउटा डेलिगेट गएर एउटा त्यसमा मात्रै
एउटा यो चाहिँ एउटा चाहिँ के भने इभन भारतीय पक्षले पनि के बुझ्नुपर्छ भनेदेखि यो सर्टेन नेताहरूको सर्टेन एउटा नेताहरूको miss
on top of that होइन, झन् कालो बजारी चाहिँ मौलाइरहेको अवस्था छ निजी क्षेत्रबाटै पनि, चाहे त्यो पेट्रोलियम प्रडक्ट होस् अथवा चाहिँ इन्डक्सन कुकरको कुरा होस् अथवा चाहिँ अरू केही कुरा होस्।
होइन, त्यसमा त होइन, त्यो त हेर्नुहोस् होइन, त्यो त कालोबजारी भन्दा पनि अब सबभन्दा मैले ठुलो समस्या देखेको चाहिँ के छ भनेदेखि तपाईँको जुन अहिले सेक्युरिटीको कुरामा भनेर जुन हिसाबमा अहिले यतातिर माल आइरहेको छैन, यो आइरहेको छैन, यसले लङ टर्ममा सेक्युरिटी थ्रेट ठुलो हुन जान्छ हेर्नुहोस्। किनभने अहिले जति पनि बोर्डरमा जुन एक्टिभिटी भइरहेछ त्यो एक्टिभिटीले गर्दाखेरि बोर्डरमा सर्टेन केही मान्छेहरूसँग पैसा चाहिँ तपाईँको चाहिँ एक्सेस मनीहरू चाहिँ तपाईँको गइरहेछ, तिनीहरूको हातमा एक्सेस मनी हुन साथै त्यो खालको क्याटेगोरीको जुन एक किसिमको जुन छ त्यो खालको हातमा पैसा हुन साथै उनीहरूको स्ट्रेन्थ बढ्दै जान्छ। त्यो बढ्न साथै भोलि अहिले तपाईँको
निजी क्षेत्रले निभाएको भूमिका चाहिँ के छ पछिल्लो अवस्थामा?
अब निजी क्षेत्रले त हामीले अहिलेसम्म जति पनि आफ्नो तर्फबाट आफ्नो एफर्टबाट हुन सक्नेसम्म भनौँ न उद्योग सञ्चालन गर्नको लागि चाहिँ हामीले जतिसक्दो कसै गरेर जे गरेर भए पनि तपाईँको सञ्चालन गरिरहेछौँ। अहिलेसम्म तपाईँको चाहिँ सबै मजदुरहरूलाई स्यालेरी दिइरहेछौँ। तपाईँको चाहिँ कुनै त्यस्तो अप्रिय घटना नघट्नको लागि मतलब भएसम्म निजी क्षेत्रबाट भएका उत्पादनहरूलाई बजारमा व्यवस्थित रूपमा अहिलेसम्म एभाइलेबिलिटी गराइरहेका छौँ होइन। जुन अब 100% तपाईँको चाहिँ इम्पोर्टमा डिपेन्डेन्ट बाहेक जहाँसम्म मलाई लाग्छ अहिलेसम्मको जुन डिस्ट्रिब्युसन नेटवर्क
तर त्योदेखि बाहेक आफ्नो नेटवर्कको थ्रुबाट चाहिँ एउटा चाहिँ राजनैतिक सहमतिमा ल्याउने प्रयास अथवा चाहिँ इन्डो नेपाल रिलेसनलाई चाहिँ अझै बिल्डअप गर्ने कुराहरू त्यतातिर चाहिँ ध्यान दिएको अवस्था छ कि छैन?
अब त्यो चाहिँ तपाईँको मैले पनि यसो हेर्दाखेरि अब म चाहिँ कुनै त्यस्तो खालको अब एफएनसिसीहरूमा यिनीहरूमा म हुनुहुन्न, तर त्यसमा चाहिँ अलिकति हामी पनि अलिकति कतै कमजोर भयौँ कि भन्ने चाहिँ अहिले कस्तो छ भनेदेखि तपाईँको अहिलेको अवस्था कस्तो छ भने एकदम निजी क्षेत्रले पनि कतातिर बोल्ने, कसरी बोल्ने, मतलब अलिकति बोल्दाखेरि पनि तपाईँको चाहिँ एकदम ब्यालेन्समा बोलेन भने भोलि तपाईँको स्थिति नाजुक हुन्छ कि के हुन्छ कि भन्ने स्थिति बडो हेर्दाखेरि तपाईँको चाहिँ अहिलेको स्थितिमा बडो केही कुरा अभिव्यक्ति दिँदाखेरि उ गर्दाखेरि बडा ब्यालेन्ससँग दिएन भने यसले तपाईँको चाहिँ यसले ठुलो इम्प्याक्ट पार्छ।
हुनुहुन्न यद्यपि हो
मलाई अर्को जहाँसम्म लाग्छ अहिले जति पनि नेताहरूले दिने अभिव्यक्तिको कारणले गर्दाखेरि पनि यो रिलेसन झन्झन बिग्रिँदै गइरहेको जस्तो लाग्छ मलाई।
बिग्रिँदै गइरहेको छ। हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
हजुर, हस्, thank you.
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।